राजावादी आन्दोलनको लहर हैन, झन्डै झन्डै 25 लाख मान्छे काठमाडौँ आए रहेछ।
अहिलेको जो शासकप्रति, अहिलेको जो सिस्टमप्रति जनताको ठुलो विश्वास छ। हेर्नु, जनतामा ठुलो फ्रस्ट्रेसन भन्ने कुरा देखियो नि। यी शासकप्रति चाहिँ कसैप्रति जनताको विश्वास छैन। उल्लेखनीय मात्रामा जनसहभागिता थियो, जनता चाहिँ बाक्लो उपस्थिति थियो जनताको। मान्छे त सर्वसाधारण मान्छे त एकदम मर्न बाँच्नु भएको छ। केही मुठीभरका केही शासकहरूलाई यो सिस्टम फलिफाप होला। यो अहिलेका शासकहरू, यी नेताहरूको चाहिँ प्रतिको विशेषता चाहिँ हिजोको भिड हो।
गणतन्त्रवादी नेताहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो ठोकेको र हिजो ओलीले फेरि ओठे जवाब फर्काउँदै थिए।
पक्कै पनि
लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ।
संसारका ठुला ठुला परिवर्तन सबै सडकबाटै भएका छन्। फ्रान्सेली राज्य क्रान्ति के थियो त? सडकबाट भएको होइन। भारतीय स्वतन्त्रता सङ्ग्राम के थियो त? सडकबाट भएको होइन। 62-66को आन्दोलन के सडकबाट भएको होइन। 46 सालको आन्दोलन सडकबाट भएको होइन। 36 सालमा जन्मसङ्ग्रह घोषणा के सडकबाट आन्दोलन भएर भएको होइन। सडकबाटै आन्दोलन हुने हो। हेर्नुहोस्, सत्ताधारीले नागरिकहरूको आन्दोलनलाई चाहिँ कमजोरी ठानेको हुन्छ। देखिहाल्नुभयो भर्खरै, मतलब पोहोर सालको बङ्गलादेश, श्रीलङ्का होइन, अनि अरू अरू देशहरू।
कुनै कुर्सीमा लगेर राख्दा शासक हुन्छ मान्छे, मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ? उहाँ एउटा कुर्सीमा बसेपछि यो देशमा त राष्ट्रपति छ, चुनेको राष्ट्रपति, उहाँ के गर्नुहुन्छ?
संसारका ठुल्ठुला तानाशाहहरू, निरङ्कुशहरूले पनि जनताको मागलाई बुझ्दैनन् समयमा, त्यसकारण उनीहरू पतन पनि हुन्छन्, भागेर पनि जानुपर्छ, धेरैको हत्या पनि हुन्छ। यहाँ कतिखेर के हुन्छ केही भन्न सकिँदैन। देशको विषम परिस्थिति छ। भोलि चाहिँ यहाँ बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो स्थिति आउन सक्छ यही अवस्था रह्यो भने।
समय आएको छैन, राजसंस्था फर्किने समय आएको छैन भन्नुहुन्थ्यो, समय त आयो त सर। झन्डै हिजै चाहिँ गणतन्त्र ढलाएको थियो। अनि
राजनीति भनेको परिवर्तनशील छ, तर अहिले यति नै भरमा चाहिँ गणतन्त्र कमजोर भइहाल्यो, अब चाहिँ राजतन्त्र आइहाल्छ भन्ने कुरा। राजेन्द्र लिङ्गदेन पनि यही संविधानलाई स्वीकार गरेर उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भएकै हुन्। उनीहरू त सिस्टममा पसिसकेका छन् संविधानको शपथ खाएर। त्यसले गर्दा उहाँहरूले चाहिँ हामीले राजा ल्यायौँ, राजाको पक्षमा चाहिँ जन्म ल्यायौँ, यी मान्छे हाम्रा हुन्, हामी राजावादी भनेर भन्नु चाहिँ केही अर्थ छैन। भोटको राजनीतिको त्यो जनता ठग्ने कुरा मात्रै हो। उहाँहरूले त अब हामी राजतन्त्रलाई त उहाँले त रिजेक्ट गरिसक्नु भएको छ, गणतन्त्रलाई स्वीकार गरिसक्नु भएको छ। उहाँहरूको त राजनीतिक बैमानी हो म भन्छु। एउटा स्थिरता नहुनु, कहिले के कुरा गर्ने, समय अनुकूल हेरेर कुरा गर्ने, त्यो राजनीतिक धोकाधडी बेइमानिता हो।
अब अर्को देशको नेताको होइन, त्यो पनि पोलिटिकल नेताको चाहिँ फोटो यहाँ बोकेर होइन जो आन्दोलन गर्नु भनेको यो हाम्रो सार्वभौम देश विरुद्ध होइन र सर?
त्यो आन्दोलन गर्न पाइँदैन। त्यो चाहिँ एउटा यता कुरा चाहिँ राजनीतिक नैतिकतासँग, संस्कारसँग गाँसिएका कुरा हुन्। अब कुनै पनि नेता, विदेशी नेताको फोटो राखेर त्यो उदण्ड बुद्धि यिनलाई कसले दियो, कसरी आयो, अब चाहिँ उतैबाट पाली पोस्यो यता म एउटा मण्डलीय क्यारेक्टर हो यो। अहिले भारतको संस्थापन पक्षले राजाको इस्युलाई त्यति सहयोग गरेको छैन। के अरे योगीको कुरा म जान्दिनँ, उनी एउटा युपीको एउटा प्रान्तको मुख्यमन्त्री
तर योगी चाहिँ होइन आफैले भए पनि नेपालमा राजसंस्था पुनर्स्थापना गराउनको लागि आन्दोलनको बाहर ल्याउने, आन्दोलनलाई चाहिँ उग्र बनाउँदै लैजाने रणनीतिमा योगी आदित्यनाथ आफै छन् भन्ने कुरा सुने मैले।
होइन, उनले भने त भारत होइन, योगी अलिकति धार्मिक उद्दण्ड मान्छे हुन्, धार्मिक भिरु भनौँ न अब हुन्। अब नेपालको आन्दोलनमा उनको फोटो राख्नु भनेको चाहिँ उदण्डता हो, त राजनीतिक संस्कार कुनै नपुगेको। अब केपी ओलीले किन उसलाई योगीको फोटो राख्न लाउँछन्? योगीसँग मोदीसँग अहिले केपीको आफ्नै राम्रो सम्बन्ध छैनन्। त्यहाँ चाहिँ के अरे ब्रह्मा विष्णु महेश्वरको दर्शन गर्न पाए जस्तो ओलीले चाहिँ मोदीको दर्शन गर्न पाए हुन्थ्यो, दर्शन गर्न पाए हुन्थ्यो भनेर दिनैपछि धुप बालिरहेका होलान्।
फोटो त हामीले देख्यौँ योगी आदित्यनाथको होइन, उता बिचरा कुम्भ मेलामा कमाएको पैसा यता पो खर्च गरेछन् भन्दै थिए। भारतीय टेलिभिजनहरू सबैले कभर गर्न थालिसके, तपाईँले देख्नु भएन?
होइन, मिडियाले त कभर गरेको छ, मिडियाको त आफ्नो आफ्नो एङ्गलबाट आफ्नो आफ्नो उबाट गर्छ।
विदेशमा हामीलाई जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुन्छ सर? गाउँघरतिर धेरै समय बिताएर आउनु भएन?
हो, म तराईतिर थिएँ, अब आफ्नो मोरङ घर होइन, मोरङवासी।
तपाईँहरूको त्यो रङ्गेलीबाट बाको भ्यू टावर देखिँदो रहेछ कि रहेन?
रङ्गेलीबाट बाको भ्यू टावर देखिँदैन अहिले।
देखिँदैन?
के अरे भारत सरकारले चाहिँ रङ्गेली हुँदै उल्लाबारी हुँदै बाटो बनाउँदैछ, त्यहाँबाट चाहिँ दमकबाट जाने, त्यहाँबाट चाहिँ देखिन्छ।
ए
गभर्मेन्ट अफ इन्डियाले बनाइदिएको हो, बनाउँदैछ।
बाटो।
अब सिङ्गल लेन्थ छ, अब त्यसलाई डबल लेन्थ बनाउने हो, फोर लेन्थको
बाटो चाहिँ त्यो डबल लेन चौबल लेनका बाटो चाहिँ त्यतातिर खुब बनाएका छन् है।
बाटो बनेको छ। बाटोमा त अहिले होइन देशभरि बाटो बनेको छ, त्यसको आफ्नो वैदेशिक ऋण कति थपियो त्यो आफ्नो ठाउँमा छ, तर बाटोघाटो देशभरि रूपमा बनेकै छ होइन। त्यो वैदेशिक ऋण थपिएको आफ्नो बुताले बनाएको भए ठिकै हुन्थ्यो, अब त्यो त सबै जनताको छोराको टाउकोमा ऋण थपेर बनाएको हो। अब यी शासकहरूले त्यसमा कुनै गर्व गर्नुपर्ने कारण छैन, बाटो पुग्यो बिजुली पुग्यो भनेर।
फेरि पैसा चाहिँ त्यत्रो आउँदो रहेछ सर है, युएसएडबाट वार्षिक 150 मिलियन डलर है कि। अब डेनिसहरूले कति देलान् होइन, पोलिसहरूले देलान्, जापानिजहरूले देलान् होइन, युरोपियन युनियनले देलान् होइन, ब्रिटिसहरूले देलान्, ती पैसा चाहिँ कहाँ जान्छन् होला है?
अनि सबभन्दा बढी नेपालको आर्थिक विकासमा विगतको डाटा हेर्दा जापान र भारत सबभन्दा बढी अग्र स्थानमा थिए होइन। भौतिक पूर्वाधार अब अमेरिकनहरूले जस्तो मानवीय स्वास्थ्यको क्षेत्रमा धेरै लगानी गरे, जस्तो पहिला औलो थियो, बिफर थियो होइन, अहिले पनि जस्तो तपाईँलाई यो के विभिन्न छन् नि यो के अरे चर्ने रोगहरू, यसको लागि नै ठुलो लगानी गरेको थियो विगतमा। यो के अरे पोलियो भयो यस्ताहरू कुराहरूमा। अब बाटोघाटो, खानेपानी, स्वास्थ्य शिक्षाको क्षेत्रमा भारत जापान अग्र स्थानमा थिए उनीहरूले। त्यो त आधा त अहिले पछिल्लो समय त धेरै जसो उनीहरू कहीँ जान्थ्यो होइन, तर अहिले चाहिँ धेरै चाहिँ अब ऋण लिने, त्यसमा चाहिँ अनुत्पादकमूलक ठाउँमा लगानी गर्ने, अनि त्यो चाहिँ कमिसनको लागि। अब जस्तो पोखरा एयरपोर्ट बनाइयो, त्यत्रो ऋण गरेर त्यसको कुनै प्रतिफल आएन। अब भैरवामा लुम्बिनी एयरपोर्ट बनाइयो, त्यसको प्रतिफल आएन। अब अहिले जिल्लै पछि एयरपोर्ट बनाइएको छ, त्यसको कुनै प्रतिफल छैन। झन्डै झन्डै 21वटा एयरपोर्ट चाहिँ अहिले त्यत्तिकै थन्केका छन्, फेरि त्यसमा एयरपोर्ट बनाउने अरू थप्ने भन्छन्, ती 21वटा एयरपोर्टको चाहिँ कुनै परियोजना आएको छैन। यो त वैदेशिक ऋणबाट लिएर चाहिँ चर्को ब्याज तिरेर लिएर यो के अरे भौतिक पूर्वाधारको विकासको नाममा चाहिँ अनुत्पादक ठाउँमा लगानी गर्नु त राष्ट्रलाई त बुद्धेसन हो नि त। अब यो किन गरिरहेछ हाम्रा शासकहरूले चाहिँ कमिसनको मोह हो कि यिनीहरूको चाहिँ त्यहाँ दृष्टिकोण नपुगेको हो कि यो राष्ट्रको लागि चाहिँ अहितकर छ। अहिले यसको जुन यिनीहरू प्राथमिकता आधारमा जहाँ लगानी नगरी हुँदैन त्यहाँ गर्ने हो नि। तर यहाँ त लडबाजीको ठाउँ भरमा कुनै आफ्नो क्षेत्रमा चाहिँ हिरोइजम देखाउन, मैले विकास गरेँ, एयरपोर्ट बनाएँ, ऊ बनाएँ भनेर चाहिँ एउटा चाहिँ इगोको लागि पनि धेरै ठाउँ लगानी भएका छन्। अब पोखरा एयरपोर्ट देखिहाल्नुभयो, यस्ता धेरै छन्, अब यहाँ भनी साध्य छैन।
वेल, अब तपाईँले देख्नुभयो होला हिजो राजावादी आन्दोलनको लहर होइन, झन्डै झन्डै 25 लाख मान्छे काठमाडौँ आयो अरे सर। तपाईँको 10 देखि 11 किलोमिटर लाइनमा चाहिँ तिलको गेडो पनि राख्ने ठाउँ नभइकन 25 लाख मान्छे चाहिँ काठमाडौँ आए भनेर हाम्रो स्वागत नेपालजीले स्ट्याटसै लेख्नु भएको छ, त्यहाँबाट बोल्नु पनि भएको छ होइन। अनि यत्रो जनलहर आयो त सर, कसरी
अब कति लाख मान्छे आए ठ्याक्कै त गणना कसले गर्यो र त्यो
गर्नुभएको छ? अब त्यहाँ आन्दोलनमै जानुभएको हाम्रो स्वागत नेपालजीले गर्नुभएको छ।
होइन। अब के अरे गर्नेले कसरी गरे के हो, यी कुराहरू त राजनीतिमा प्रोपगन्डाको लागि एउटा चाहिँ जनमतलाई चाहिँ क्रिएसन गर्न पनि भनिन्छ, तर उल्लेखनीय मात्रामा जनसमर्थन जनसहभागिता थियो। ती मान्छे कसरी आए, किन आए, कति दिन आए त्यो आफ्नो ठाउँमा छ, तर बाक्लो उपस्थिति थियो भनौँ न, बाक्लो जनमत चाहिँ जनता चाहिँ बाक्लो उपस्थिति थियो जनताको, त्यति मात्रै भन्छु म।
अब त तपाईँ अब समय आएको छैन, राज संस्था फर्किने समय आएको छैन भन्नुहुन्थ्यो, समय त आयो त सर। झन्डै हिजै चाहिँ गणतन्त्र ढलेको थियो, अनि हेर्नुहोस् त हिजै चोरुरु भएर सबै नेताहरू भ्याए।
होइन, अब यतिकै भरमा गणतन्त्र स्थापना चाहिँ ढल्छ, भोलि यहाँ राजतन्त्र स्थापना हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। अब के अरे कुनै पनि संसार हेर्नु, राजनीति भनेको परिवर्तनशील छ। अब तर अहिले यति नै भरमा चाहिँ गणतन्त्र कमजोर भइहाल्यो, अब चाहिँ राजतन्त्र आइहाल्छ भन्ने कुरा होइन। एउटा कुरा चाहिँ पक्कै के हो भने अहिलेको जो शासकप्रति, अहिलेको जो सिस्टमप्रति जनताको ठुलो विशेषता छ। हेर्नु, जनतामा ठुलो फ्रस्ट्रेसन भन्ने कुरा देखियो नि। अहिले यहाँ त कुनै यी शासकप्रति चाहिँ कसैप्रति जनताको विश्वास छैन। भोलि चाहिँ यहाँ बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो स्थिति आउन सक्छ यही अवस्था रह्यो भने। यहाँ हेर्नु, महँगी बढेको छ, बेरोजगार बढेको छ, के अरे वैदेशिक ऋणको दुरुपयोग भएको छ होइन। मान्छे त सर्वसाधारण मान्छे त एकदम मर्न बाँच्नु भएको छ। केही मुठीभरका केही शासकहरूलाई यो सिस्टम फलिफाप होला, केही उनीहरूले डेलिभरी भयो होला, केही चिज पाए होला, तर आम जनताले त केही पनि उपलब्धि महसुस गर्न पाएको छैन। त्यसले गर्दा जनतामा ठुलो एकदमै आक्रोश छ। त्यो आक्रोश चाहिँ हिजो पनि देखियो। हेर्नुहोस्, त्यो भिड एउटा यो अहिलेका शासकहरू, यी नेताहरूको चाहिँ प्रतिको विशेषता चाहिँ हिजोको भिड हो।
राप्रपाले उर्दी नै जारी गरेर अनिवार्य उपस्थितिको लागि उर्दी जारी गरेको थियो अरे होइन। तर राप्रपाका केवल 25% मात्रै चाहिँ तपाईँको कार्यकर्ता हुन्, 75% मान्छे चाहिँ स्वतःस्फूर्त रूपमा आएको भन्ने कुरा पो सुने मैले।
होइन, अब राजा दुईवटा विभिन्न नामधारी राप्रपा छन् यहाँ। यी राप्रपाले त अब राजाको एजेन्डा उहिले छोडिसकेका छन्। अब राप्रपा नेपालले त कमल थापाले त यो उत्कृष्ट संविधान संसारमा चाहिँ भनेर उप प्रधानमन्त्री र विदेश मन्त्री भएकै हुन्। संसारभर चाहिँ यो संविधानको व्याख्या गरेर हिँडेकै हुन् उत्कृष्ट संविधान भनेर। अब राजेन्द्र लिङ्गदेन पनि यही संविधानलाई स्वीकार गरेर उप प्रधानमन्त्री र ऊर्जा मन्त्री भएकै हुन्। उनीहरू त सिस्टममा पसिसकेका छन् संविधानको शपथ खाएर अहिलेसम्म। त्यसले गर्दा उहाँहरूले चाहिँ हामीले राजा ल्यायौँ, राजाको पक्षमा चाहिँ जन्म ल्यायौँ, यी मान्छे हाम्रा हुन्, हामी राजावादी भनेर भन्नु चाहिँ केही अर्थ छैन। भोटको राजनीतिको त्यो जनता ठग्ने कुरा मात्रै हो। उहाँहरूले त अब हामी राजतन्त्रलाई त उहाँले त के अरे रिजेक्ट गरिसक्नु भएको छ, गणतन्त्रलाई स्वीकार गरिसक्नु भएको छ। किनभने त्यही गणतन्त्रलाई चाहिँ जुन संविधान जारी भयो त्यही संविधान चाहिँ संसारको उत्कृष्टको संविधान हो, यो चाहिँ संविधान चाहिँ भनेर पूर्ण प्रजातान्त्रिक छ भनेर वकालत गर्दै भाषण गर्दै हिँडेका हिँड्न कमल थापाले र उनी उप प्रधान र विदेश मन्त्री भएका हिँड्न् त्यसपछि अनि लिङ्गदेन पनि भए। त्यसले गर्दा उहाँहरूले त अहिले आफ्नो अपनत्व लिने, यो जनमतलाई चाहिँ क्यास गर्न खोज्ने, भोटको राजनीति गरेको होइन, त्यो राजाको नाममा केही भोट थपिन्छ कि भनेर। तर उहाँलाई त नैतिक अधिकार अब रहेन कि राजाको नाममा भोट माग्ने। उहाँहरूले राजा उहिले छोडिसक्नु भएको छ। अब हिम्मत भए, इमान्दारिता भए उहाँले त हामीले गणतन्त्र पहिल्यै स्वीकारेको हुनाले हामीले गणतन्त्रलाई नै संस्थागत गर्नुपर्छ भनेर आउन सक्नु पर्थ्यो। कमल थापाले त बिचमा पनि त्यति मात्रै होइन, पहिला त भयो भए पछि पनि राजतन्त्र छोडेर गणतन्त्रलाई स्वीकारेको नि पार्टी फुटेपछि। अहिले त आएर फेरि यो राजनीतिमा दोग्ला कुरा गरेर हुन्छ र उहाँहरूको त राजनीतिक बैमानी हो म भन्छु। एउटा स्थिरता नहुनु, कहिले के कुरा गर्ने, समय अनुकूल हेरेर कुरा गर्ने, त्यो राजनीतिक धोकाधडी बेइमानिता हो।
अब तर पनि गणतन्त्रवादी नेताहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो ठोक्यो नि त।
पक्कै पनि गणतन्त्रवादी नेताहरूको
तपाईँको 30 वर्षसम्म होइन, कहिले काले कहिले बाले कहिले को कहिले को घुमिफिरी यिनैले देश चलाइरहेका छन्। जनताहरू यिनीहरूको थोत्रो अनुहार हेर्दा हेर्दा वाक्क भइसक्यो भन्ने कुरा यिनीहरूले बुझे कि बुझेनन् होला सर?
होइन, यिनीहरूले अब बुझेरै त होला। हेर्नुहोस्, उहाँ प्रचण्ड तराईमा चाहिँ दौडा गर्दै थिए, सबै कार्यक्रम क्यान्सल गरेर काठमाडौँमा भेला भए होइन।
होइन, यो देशमा तपाईँको राजतन्त्र त हटाए, तर पार्टीभित्रको राजतन्त्र चाहिँ कहिले हट्ला त अब?
पार्टीभित्रको निरङ्कुशता त झन् एकदम मौलाएर गएको छ, देख्नु भएन। एमाले भित्र चाहिँ ओली तन्त्र। अब यो चाहिँ पार्टीहरू भनेका राजनीतिक पार्टी नै भएर कम्पनी जस्ता भए, कम्पनीका म्यानेजर जस्ता भए यिनीहरू नेताहरू। कम्पनीको म्यानेजर चाहिँ मालिकले जे काम गर्छ त्यो काम अराए पराएको काम गर्ने जस्ता भयो। यिनीहरूको कुनै अब राजनीतिक नेतृत्व या राजनीतिक फिगरको एउटा पोलिटिकल फिगर हुन्छ नि, त्यो खालको क्यारेक्टर पनि देखिएन, त्यो खालको स्वभाव पनि देखिएन। यिनी एउटा कम्पनी चलाउने चाहिँ प्राइभेट लिमिटेड भन्छ नि, कम्पनी लिमिटेड अन्तर्गत चल्ने चाहिँ म्यानेजर जस्ता भए, कारिन्दा म्यानेजरको अन्डर धेरै कारिन्दा हुन्छन्, यी चाहिँ म्यानेजर भए। अब ओलीको एमाले एउटा कम्पनी भयो, शेरबहादुरजीको कम्पनी भयो। त्यसरी त हेर्नुहोस् न, के अरे काङ्ग्रेस सत्तामा जाने बित्तिकै शेरबहादुरजीले आफ्नो अर्धाङ्गिनीलाई चाहिँ विदेश मन्त्री बनाइदिनु भयो। म्यानेजर बाबुको कुनै कम्पनीको मालिक छ भने छोरो चाहिँ त्यो कम्पनीको म्यानेजर हुन्छ नि होइन, उमेर पुग्ने बित्तिकै हो, त्यस्तै भयो। अब हरेक ठाउँमा त्यही छ, हरेक पार्टीमा
त्यही त। अब सुध्रेला नि त, मतलब अझै पनि यिनीहरूले के चाहिँ होइन, ए यसरी राज संस्था फर्किन्छ, दुई चारजना सडकमा उफ्रिँदैमा हुन्छ, सडकमा तमासा देखाएर हुन्छ भन्छन्। हिजो राजा फाल्न पनि त्यही सडकमा तमासा देखाएरै फालेको हो, यो भुलिरहेछन्। अब राजा ल्याउनु पर्यो भने पनि सडकमा तमासा देखाएरै ल्याउने हो। तर उनीहरू अझै पनि चाहिँ अलिकति डराएको, अलिकति हामी सचेत हुनुपर्छ भन्ने कुरा सुन्दैनन्। कहाँ बिग्रिरहेछ देश, के बनाउन खोजे राजाले भनेर हिजो ओलीले फेरि ओठे जवाब फर्काउँदै थिए।
होइन। अब संसारका ठुला ठुला परिवर्तन सबै सडकबाटै भएका छन्। फ्रान्सेली राज्य क्रान्ति के थियो त? सडकबाट भएको होइन। भारतीय स्वतन्त्रता सङ्ग्राम के थियो त? सडकबाट भएको होइन। अनि अरू संसारका ठुला क्रान्ति जति पनि परिवर्तन भएका छन् त्यो सडकबाटै भएको हो। 62 66को आन्दोलन के सडकबाट भएको होइन, 46 सालको आन्दोलन सडकबाट भएको होइन, 36 सालमा जन्मसङ्ग्रह घोषणा के सडकबाट आन्दोलन भएर गरे भएको होइन, सडकबाटै आन्दोलन हुने हो हेर्नुहोस् होइन। अरू भनेको बिरलै एकदम अपवादको रूपमा हुन्छ, कहिलेकाहीँ जनमतबाट पनि परिवर्तन हुन्छ, कहिलेकाहीँ केबाट हुन्छ, कहिलेकाहीँ।
अब देशमा राजा आउनु लागिसक्यो।
तर
उहाँ पर्साको सिडिओ कार्यालय अघि मिटर ब्याज पीडितले आत्मदाह प्रयास गरेछन् क्या। अब यो सहकारी पीडित, मिटर ब्याज पीडितहरूले चाहिँ केही चिन्ता लिनु परेन नि, राजा आएपछि सबै ठिक हुन्छ नि सर।
होइन, राजा आएपछि पनि यी कुराहरू ठिक हुन्छन् भन्ने होइन। हिजो पनि समस्या थिए, अब राजा नआएको कुरामा आउँछन् भन्ने कुरा अहिले कल्पना नगरौँ।
ल अब त्यत्रो जनता तपाईँको आइसक्यो।
जनता त सडकमा, जनता भनेको त्यत्रो जनता भनेको 3 करोड जनसङ्ख्या घटनामा त्यत्रो जनसङ्ख्या नभनौँ, राजा आउने अहिलेसम्म परिस्थिति बनिसकेको छैन। हेर्नुहोस्, यो नभनेको कुरा भन्नु हुँदैन।
सर 5 लाख जनता आएर चाहिँ तपाईँको जनआन्दोलन होइन, जनआन्दोलनमा जम्मा 5 लाख आएको होइन त, त्यो 62 63 जनआन्दोलनमा हिजो 25 लाख आएको थिए, हिजो 25 लाख मान्छे आएको थियो अरे।
अब 5 लाख आयो कि 10 लाख आयो त मैले गर्नुभयो र त्यो त एक महिना 2 महिना आयो नि त, 19 दिन आयो नि त, 19 दिन आउनु पऱ्यो नि त होइन।
स्वागतजीले, त्यहाँ स्वागत नेपालजीले भन्नुभएको छ 25 लाख।
25 लाख मान्छे त 19 दिन 20 दिन आयो भने त हो नि। सडकबाट त्यति मान्छे आउनु भने जे पनि परिवर्तन हुन्छ, तर आउनु पऱ्यो नि त, एक दिन आएर त भएन नि।
अब राजा पनि सडकमा आउने रे नि त आह्वान गरेर, त्यही भए त राजावादी।
होइन, आयो भने त राम्रो त उनी पनि यो देशको नागरिक हुन्, उनलाई पनि आफ्नो आन्दोलन गर्ने, आफ्ना माग राख्ने अधिकार छ। उनी पनि यो देशको एउटा सम्मानित नागरिक हुन्, त्यसले गर्दा उनले सडकमा आउन सक्छन्। मलाई आफ्नो हक अधिकारको लागि लड्ने अधिकार छ भने त्यो अधिकार उनलाई पनि छ। उनले चाहिँ त्यो एकदम नैसर्गिक संवैधानिक अधिकार हो उनको, आफ्नो लागि माग गर्ने, आफ्नो लागि चाहिँ त्यो उनको संवैधानिक, उनी पनि यो देशको एउटा नागरिक भएको हुनाले एउटा नागरिक हक त सबैलाई बराबर हो नि त। मैले चाहिँ नागरिक हक पाउने, तपाईँले पाउने, ज्ञानेन्द्र शाहले नपाउने भन्ने कुरा त हुँदैन। उहाँ पनि यो देशको नागरिक हो।
तर नागरिकहरूको तपाईँको बललाई नि सत्ताधारीहरूले कसरी कमजोर आकलन गरिरहेका छन् है, यो चाहिँ उनीहरूको मन्दबुद्धि भन्नु चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, संसारमा जहाँ पनि त्यो सत्ताधारीले नागरिकहरूको आन्दोलनलाई चाहिँ कमजोरी ठानेको हुन्छ। तपाईँले देखिहाल्नुभयो भर्खरै, मतलब पोहोर सालको बङ्गलादेश, श्रीलङ्का होइन, अनि अरू अरू देशहरू, त्यसले गर्दाखेरि संसारका ठुल्ठुला तानाशाहहरू, निरङ्कुशहरूले पनि जनताको मागलाई बुझ्दैनन् समयमा, त्यस कारण उनीहरू पतन पनि हुन्छन्, भागेर पनि जानुपर्छ, धेरैको हत्या पनि हुन्छ। यहाँ कतिखेर के हुन्छ केही भन्न सकिँदैन। देशको विषम परिस्थिति छ। यो विषम परिस्थितिलाई चाहिँ एउटा चाहिँ के अरे एड्रेस गर्न सक्ने कोही हामीसँग नेता छैन। हेर्नुहोस्, ओडिसामा एकजना नेपाली विद्यार्थीको हत्या भयो। त्यो हत्यामा चाहिँ प्रकृति लम्साल, तिनीबारे बोल्ने कुनै नेपालको नेताले चाहिँ मोदीलाई फोन गरेर चाहिँ के भएको भनेर भन्न सकेन। देशको कार्यकारी प्रमुख केपी ओलीले एक चुई फोन गर्न सकेनन्। त्योभन्दा लज्जास्पद के हुन्छ त? तपाईँलाई थाहा होला, जब एउटा चाहिँ नेपाली सिपाही चाहिँ चाइनिज आर्मीबाट मारियो, मारेपछि बीपी कोइरालाले चाहिँ चाउएनलाई कुरा गरेपछि चाइनाले चाहिँ माफी मागेको थियो। भनेदेखि त्यो नेतामा त्यो एउटा गट्स हुनु पऱ्यो नि त, त्यो एउटा चाहिँ साहस हिम्मत हुनु पऱ्यो।
ए नेपाली सेना मारिएका थिए
नेपाली सेना एकजना जमदार मारिएका थिए तिब्बतमा चाइनिज सेनाबाट।
कहाँ?
मार्दाखेरि बीपी कोइरालाले चाउएनलाईसँग कुरा गर्नुभयो, त्यतिखेर चाउएनलाई प्रधानमन्त्री हुन्थ्यो। अनि पछि चाइनाले माफी माग्यो, यो घटनामा मान्छे मरेको त फिर्ता गर्न सकिँदैन, यो घटनाप्रति चीन सरकार चाहिँ बडा एकदम गम्भीर छ, हामी त्यसप्रति क्षमा प्रार्थी छौँ, अब त्यस्तो घटना दोहोरिने छैन भनेर भने। नेता भनेको त्यो, राजनीतिज्ञ भनेको त्यो नि, देशको सभरेन्टी, देशको इगो, देशको स्वाभिमान त त्यो हो नि। एउटा साधारण सिपाही मारिएको कुरा होइन, नेपाली नागरिक मारियो भन्ने कुरा हो नि, होइन। त्यो बीपी कोइरालाले त्यो गर्नुभएको थियो। यहाँ त कसैले अहिले बोल्दैन। एउटा प्रकृति लम्सालको त्यहाँ हत्या भयो, न प्रधानमन्त्री ओलीले बोल्छन् न परराष्ट्र मन्त्रीले बोल्छिन्। एउटा औपचारिकता पाए पनि होइन, एउटा विदेश मन्त्रालयले एउटा औपचारिकता पुरा गर्न कुरा गरे पनि सिरियस भएर आज चाहिँ कतै वर्ष दिनभन्दा बढी भएन र विपिन जोशीको अवस्था अत्तो पत्तो छैन। अहिले लाज पचाएर चाहिँ विदेश मन्त्रीले के भन्छन् भने अहिले उसको अवस्था अज्ञात छ, हामीले केही अवस्थै थाहा पाइनौँ भन्छन्। एक वर्षदेखि उनले के हेरेन, उनले किन जब चाहिँ इरानको चाहिँ हमाससँग राम्रो सम्बन्ध छ, के अरे कतारको छ, कतारसँग चाहिँ इन्डियाको राम्रो छ, इन्डियाको कतारसँग पनि राम्रो सम्बन्ध छ, इरानसँग पनि राम्रो सम्बन्ध छ। इरान इन्डियन विदेश मन्त्रीलाई कुरा गरेर, इन्डियन सरकारसँग कुरा गरेर चाहिँ त्यो चाहिँ विदेश मन्त्री स्तरबाट भएन, अब सरकार स्तरबाट कुरा गरेर चाहिँ विपिन जोशीको रिहाई गरौँ भनेर सरकारले कहिले पहल गरेन। आफूलाई चाहिँ खालि हिरोइजम देखाउन, प्रचारबाजी गर्न, ऊ पनि विपिन पनि पश्चिमको मान्छे, अब पहिला एनपी साउद पनि पश्चिमको मान्छे, उनले पनि झाडा टारे, आर्जुनले पनि झाडा मात्रै टारिन्, किन आफूलाई चाहिँ एउटा चुनावी इस्यु नहोस् भनेर पहल गर्दैछ, सरकारले काम गर्दैछ, कोसिस गरिरहेको छैन भनेर। अहिले आएर चाहिँ उसको हिजो अस्तिसम्म त उनलाई हामी जीवित उद्धार गर्छौँ गर्छौँ भन्दै थियो, अहिले त अवस्थै उसको अज्ञात हो भन्न थालिन्। अनि त्यसले गर्दाखेरि यो सरकारको कति निरीहता छ त्यहाँबाट बुझ्नुहोस् न। यहाँ सरकार छ कि छैन तपाईँ यसैबाट बुझिन्छ नि। सरकार भएको भए आजसम्म विपिन जोशीको चाहिँ एउटा अवस्था थाहा हुन्थेन। एउटा प्रकृति लम्साल मारिँदा चाहिँ उसको बारे कुनै अत्तो पत्तो गभर्मेन्ट अफ इन्डियाको धारणा के छ, उनले कहिले चाहिँ भारत सरकारले क्षमा प्रार्थी पनि मोदीले भन्न सक्थे, विदेश मन्त्रीले भन्न सक्थ्यो, त्यो कुरा केही भनेनन्। त्यसले गर्दा हाम्रो सरकारको अवस्था चाहिँ के हो कसो हो भन्नै सक्ने अवस्था छैन। सरकार छ कि छैन अनुभूति नै गर्न पाएनन् नेपाली जनताले।
त्यही त। अब अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हिजो राजावादीहरूको आन्दोलनमा योगी आदित्यनाथको फोटो पनि देखियो होइन, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि फोटो त्यहाँ देखियो। अब अर्को देशको नेताको होइन, त्यो पनि पोलिटिकल नेताको चाहिँ फोटो यहाँ बोकेर होइन जो आन्दोलन गर्नु भनेको यो हाम्रो सार्वभौम देश विरुद्ध होइन र सर। अब हुन त लेनिनको फोटो बोक्न पाउने, माओको फोटो बोक्न पाउने भन्छन्, त्यो बोक्नु पनि गलत हो। तर लेनिन र माओ सिद्धान्त प्रतिपादक मात्रै हुन् होइन। अब लेनिनको कुरा गर्ने हो भने त उनी अब मरेर गइसके कति भइसक्यो, अहिले काहीँ पोलिटिक्समा छैनन्। माओ मरेर गएको कति भइसक्यो, अहिले उनीहरू कति पोलिटिक्समा छैन, उनीहरूलाई रिझाउनु पर्ने केही छैन। अब यहाँ त हाम्रो बोर्डर जोडिएको युपी होइन प्रदेश, उत्तर प्रदेश, त्यहाँका योगी आदित्यनाथलाई रिझाउनको लागि चाहिँ त्यो गरे हो कि फन्डिङ उनको हो कि स्पोन्सर उनको हो कि? स्पोन्सर यहाँ त त्यो फुटबलमा स्पोन्सर हुँदा पनि त्यो हालिन्छ नि त तिनीहरूको होइन, के के लोगोसोगो हालिन्छ, विज्ञापन हालिन्छ, त्यस्तै गरी त्यो विज्ञापन गरे हो कि यो चाहिँ अलिक बुझिएन क्या सर।
होइन, यो के अरे दिल्लीमा पानी पर्दा यहाँ छाता ओढ्ने चलन पुरानै हो होइन। मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, अब यो भिडले के गर्यो म त्यतापट्टि जान्न, त्यो अब पक्कै पनि ज्ञानेन्द्रले उसको फोटो ल्याएर भनेका थिएन होला।
होइन होइन, त्यो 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 गर्न पाइन्छै पाइँदैन। भोलि मोदीको फोटो लिएर यहाँ आन्दोलन गर्न पाइन्छ त?
होइन, त्यो आन्दोलन गर्न पाइँदैन। त्यो चाहिँ एउटा यता कुरा चाहिँ राजनीतिक नैतिकतासँग संस्कारसँग गाँसिएका कुरा हुन्। अब कुनै पनि नेता, विदेशी नेताको फोटो राखेर अब त्यो नेपाल त्यसले चाहिँ आन्दोलनलाई कमजोर बनाउँछ, त्यसले चाहिँ ऊ एउटा चाहिँ राम्रो स्थिति
मार्क्स र लेनिनको फोटो प्रयोग गरे, गान्धीको फोटो प्रयोग गरे भन्छन् होइन।
होइन। उनीहरू विचारक हुन्, उनको गान्धीहरूको गान्धीवादलाई नै मानेको, गान्धी व्यक्तिलाई त मानेको होइन, गान्धीको इजमलाई मानेको होइन, गान्धीको अहिंसात्मक आन्दोलनलाई मानेको, अहिंसात्मक विचारलाई मानेको।
अब विचारक हो त, विचारकको हो, विचारलाई मानेको हो नि त। जस्तो बुद्धको अहिंसा परम धर्म भन्ने, गान्धीको अहिंसात्मक आन्दोलन होइन, गान्धीको समाजवादप्रतिको चिन्तन, त्यो कुरालाई मानेको होला होइन।
त्यो हेर्नु यसो हो,
अर्को भनेको लेनिनको सङ्गठनात्मक जुन संरचना छ त्यसलाई चाहिँ कम्युनिस्टहरूले मानेका होलान्, माओको एउटा किसिमको क्रान्तिलाई मानेका होलान् होइन। उनीहरूलाई मानेर उनीहरूलाई रिझाएको त होइन नि त।
होइन यसो हो, के भने संसारमा ज्ञान विज्ञान औषधि अनि यो भाषा साहित्य दर्शन कसैको हुँदैन, सबैको होइन, सबै मानव जातिको। त्यसले गर्दाखेरि उहाँहरूलाई मान्ने एउटा कुरा हो। अब योगीजीको चाहिँ फोटो राख्ने कुरा अब एउटा भिडमा कुनै एउटा उदण्ड मान्छेले कुनै
उडन त होइन, राप्रपाकै कार्यकर्ताले, राप्रपाकै तपाईँको इभन ज्ञानबहादुर शाहीले चाहिँ के आरोप लगाउनु भएछ भने केपी ओलीकै निर्देशनमा विष्णु रिमालले राख्न लगाए भनेर आरोप लगाएछन्। एउटा सांसद भइसकेको व्यक्ति पनि कति उडन ठेउला, कति तपाईँको भ्रम फैलाउने कुरा गर्न सक्ने है, त्यसको कुनै आधिकारिकता छैन होइन।
होइन। अब यसो
अब प्रधानमन्त्रीकै मान्छेले त्यो राख्न लगाएको भन्ने फेरि, तर ज्ञानबहादुर शाहीभन्दा पुराना राप्रपाका सक्रिय सदस्य चाहिँ ती रहेछन्, त्यो के विक्रम राणा भन्ने। उन त्यो के लेखाएको छ हेरौँ, त्यो फोटोमै लेखाएको छ नि, हिन्दूवादी प्रदीप विक्रम राणा।
अब यसो होला, ए अब यसो हो, एउटा चाहिँ माली भक्ति, एउटा बाँदरले माली भक्ति गर्दा चाहिँ मालीको दारी काट्दा चाहिँ गालै काटेको जस्तो यो कुरा हो। यो उसको बोक्नु चाहिँ के अरे झन्डा बोक्नु चाहिँ अब यस्तो उदण्ड बुद्धि यिनलाई कसले दियो, कसरी आयो? अब यो चाहिँ उतैबाट पाली पोस्यो यता म एउटा मण्डले क्यारेक्टर हो यो, मण्डलले चाहिँ एउटा चाहिँ गुणगान गाउने धेरै।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई योगी आदित्यनाथले उचालेका हुन् भन्ने कुरा बुझ्यो होइन त?
अब मलाई त त्यति धेरै उनको व्यक्तिगत सम्बन्ध होला। अब म योगीको कुरा जान्दिनँ, होइन लखनऊ गएका होइन, त्यो कुरा थाहा छ।
अस्ति भर्खरै लखनऊ गएको हुन्, तपाईँले पनि थाहा पाउनुभयो त, तपाईँले पनि थाहा पाउनुभयो यो कुरा होइन, क्रस भेरिफिकेसन गरियो।
तर मलाई एउटा कुरा म प्रश्न के छु भने अहिले भारतको संस्थापन पक्षले राजाको इस्युलाई त्यति सहयोग गरेको छैन। के अरे योगीको कुरा म जान्दिनँ, उनी एउटा युपीको एउटा प्रान्तको मुख्यमन्त्री
तर योगी चाहिँ होइन आफैले भए पनि नेपालमा राजसत्ता पुनर्स्थापना गराउनको लागि आन्दोलनको बाहर ल्याउने र बीजेपीलाई चाहिँ बाध्य भएर बीजेपीलाई पनि यो विषयमा चाहिँ आउनको लागि कर जस्तो कर भोलि तपाईँको यहाँ आन्दोलन भड्किँदै गयो भने त हिजोकै आन्दोलन भड्केको एक दुईजना मान्छे मरेको भए त आन्दोलन त उग्र रूप लिन्थ्यो।
होइन, उनले भने तर भारत
अब त्यो हिसाबले पनि आन्दोलनलाई चाहिँ उग्र बनाउँदै लैजाने रणनीतिमा योगी आदित्यनाथ आफै छन् भन्ने कुरा सुने मैले।
होइन होइन, अब योगी अलिकति धार्मिक उद्दण्ड मान्छे हुन्, धार्मिक भिरु भनौँ न अब हुन्। अब उनी चाहिँ म यो कुरा भन्दिनँ कि उनी पनि बीजेपीमा ठुलो पकड छ, उनले चाहने बित्तिकै सबै बीजेपीको निर्णय हुन्छ भनेर होइन। उनको युपीको मुख्यमन्त्री भए पनि धेरै मुख्यमन्त्री भएका छन्, त्यसमध्ये भारत बीजेपीका धेरै मुख्यमन्त्री छन्।
मोदीको सक्सेसर हो भनिरहेछन् अब
अब म त त्यो कुरा मान्दिनँ, किनभने यो अब के अरे गेरु वस्त्रधारी मान्छे भारतमा चाहिँ प्राइम मिनिस्टर होला, नेतृत्व होला भनेर योगीबाट चल्दा पनि चल्दैन। अब देखियो, त्यसले गर्दाखेरि राजनीतिक मान्छे नै आउने हो। उनी त राजनीति भए पनि उनको आवरण त गेरु वस्त्रधारी छ नि होइन।
होइन। गुजरात लबी हाबी हुन्जेलसम्म यता बिहार र उत्तर प्रदेशले चान्स पाउँदैन
अरू पनि धेरै छन्, त्यसले अरू पनि धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि उनी युपीमै सीमित होलान् होइन। तर अब नेपालको आन्दोलनमा उनको फोटो राख्नु भनेको चाहिँ उदण्डता हो, त राजनीतिक संस्कार कुनै नपुगेको होइन।
होइन। यो राख्ने त ल उडन्दता गरे क्या, तर एउटा सङ्घीय संसदमा सांसद पद खाइरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तलब भत्ता खाइरहेको सांसदले अनि प्रधानमन्त्रीले राख्न लगायो,
होइन त तपाईँलाई ज्ञानेन्द्र शाही त जहिले पनि के अरे उदण्ड कुरै
त्यो कारवाही गर्नु पर्दैन? त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने त
अनि उदण्डको कुरै गर्ने हो नि त। उनको संसदको अभिव्यक्तिहरू पनि हेर्नुहोस् न, उनले त उदण्डै कुरा गर्ने, अलिकति त्यस्तै कुरा गर्ने त उनको बानी नै हो, उनको फेनोमेना हो, अलिकति चर्चामा आउनको लागि अलिकति अन्डचण्ड बोल्ने होइन। त्यो त अब सांसद भन्ने बित्तिकै उनको आफ्नो भ्रम फैलाउने गरिमा त राख्न सकेका छैन नि त।
होइन, मान्छेलाई भ्रम फैलाएर नि के राजनीति गर्नु भने बरु घर गएर खेत खाने हुँदैन, त्यो भ्रम फैलाएर राजनीति गर्नु त होइन।
अब त्यही गरिरहेछन्।
नभएको कुरामा त हामीले स्ट्रङली स्ट्यान्ड लिएका छौँ नि, तर भ्रम फैलाएर राजनीति गरेर त काम छैन नि।
अब केपी ओलीले किन उसलाई योगीको फोटो राख्न लाउँछन्? योगीसँग मोदीसँग अहिले केपीको आफ्नै राम्रो सम्बन्ध छैनन्। त्यहाँ चाहिँ के अरे ब्रह्मा विष्णु महेश्वरको दर्शन गर्न पाए जस्तो ओलीले चाहिँ मोदीको दर्शन गर्न पाए हुन्थ्यो, दर्शन गर्न पाए हुन्थ्यो भनेर दिनैपछि धुप बालिरहेका होलान्। कहिले आर्जुलाई पठाउँछन्, कहिले प्रदीप बेवाईलाई पठाउँछन्, कहिले कसलाई पठाउँछन् दर्शन भेट। अब केही नपाएर अहिले फेरि अब मोदीसँग भेट हुँदैन भनेर सगरमाथा संवाद गर्ने, त्यहाँ चाइनिज प्रेसिडेन्टलाई बोलाउने, अरूलाई बोलाउने, त्यो भएपछि चाइनिज प्रेसिडेन्टको नाम लिएपछि मोदी आउँछन्, मोदी आएपछि आफू पनि जान पाइन्छ भनेर त्यो चाहिँ उनको रणनीति त्यो हो। सगरमाथा संवादको नाममा चाहिँ मोदीलाई यहाँ बोलाउने। तर मलाई लाग्छ सगरमाथाको संवादको नाममा मोदी यहाँ आउँछन् जस्तो मलाई लाग्दैन।
जस्तो अब सुन्नु न, फोटो त हामीले देख्यौँ योगी आदित्यनाथको होइन, उता बिचरा कुम्भ मेलामा कमाएको पैसा यता पो खर्च गरेछन् भन्दै थिए। अब सामाजिक सञ्जालको कुरालाई त हामी नलिउँ, तर पनि बीजेपीलाई पनि बाध्य भएर राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डामा आउनको लागि तपाईँको यहाँको आन्दोलन देखाएर, किनभने भारतीय टेलिभिजनहरू सबैले कभर गर्न थालिसके, तपाईँले देख्नु भएन?
होइन, मिडियाले त कभर गरेको छ, मिडियाको त आफ्नो आफ्नो एङ्गलबाट आफ्नो आफ्नो उबाट गर्छ होइन। मिडियाले गर्ने बित्तिकै त्यो कुरा चाहिँ सबै कुरा
होइन भने यहाँ कतिवटा आन्दोलन भयो सर, एमसिसी विरुद्धको आन्दोलन कुन चाहिँ मिडियामा आयो, तपाईँको त्यो शिक्षकहरूले गरेको आन्दोलन कुन चाहिँ भारतीय मिडियामा आयो? तर अस्ति एक दिन तपाईँको केवल अस्ति एक दिन त्यहाँ त्यो शिक्षकहरूको आन्दोलनभन्दा कम थियो होला,
होइन। यो शिक्षक आन्दोलन, एमसिसी जस्तो आन्दोलन, यो त के भने राज्यको शासकै परिवर्तनसँग सम्बन्धित कुरा हो नि त। आउनु नआउनु, सफल हुनु न अलग कुरा हो, तर गणतन्त्रबाट राजतन्त्रमा फेरि फर्किने भनेको त एउटा दक्षिणी धेरै देशको लागि एउटा चाहिँ हेर्नु यहाँ कुरा के हुँदैछ भनेदेखि यो राजतन्त्रको अहिले कुरा गरिन्छ नि, राजतन्त्रको मात्रै कुरा होइन।
तर जन सहभागिताको हिसाबले यदि हामी कुरा गर्ने हो भने
यहाँ पहिला राजतन्त्रको कुरा गर्ने, अनि हिन्दू राष्ट्र, पहिला नेपाल के थियो भने हिन्दू राष्ट्र थियो, फेरि बिचमा के अरे ऊ धर्मनिरपेक्ष भयो, फेरि हिन्दू राष्ट्रमा जाँदाखेरि यसको रियल चाहिँ इन्डियामा पनि त्यसको असर के पर्छ, विदेशी प्रेसर कति पर्छ, त्यसको चाहिँ एउटा टेस्ट गर्न खोज्दैछन् यहाँ। यसको यो राजा त अहिले त देखाउने कुरा हो, अब यो राजापछि हिन्दू राष्ट्रको कुरा आउँछ, राजाको कुरा अँध्यारोमा उसमा छाया पर्छ, हेर्नु छाया पर्छ। यो मेन टार्गेट भनेको यो योगीको आरएसएसको भनेको हिन्दू राष्ट्रको, उनीहरूलाई राजाको कुरा त्यति प्राथमिकता छैन, उनीहरूको हिन्दू राष्ट्र डाइरेक्ट अहिले हिन्दू राष्ट्र भन्नु नसकेको
तर हिन्दू होइन, तर एउटा कुरा चाहिँ प्रश्न के भने हिन्दू राष्ट्र एजेन्डा होइन, आरएसएसले त अखण्ड भारत उसको एजेन्डा हो भन्ने कुरा क्लियर गरे।
उसको त
अस्ति अहिले यही आन्दोलनको सर्वोच्च कमान्डर मानिएका जगमान गुरुङले पोखरामा बिन्दवासिनी मन्दिरको प्राङ्गणमा बोलेर बसेर एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने राजा भारत जाँदाखेरि मोहन भागवतसँग भेट भएको योगी आदित्यनाथकै सम्मुखमा, र मोहन भागवतले चाहिँ तपाईँ राजासाजा बन्ने ख्वाब छोडिदिनुहोस्, तपाईँ अखण्ड भारतको एजेन्डामा आउनुहोस् भने पछाडि चाहिँ त्यहाँ चर्काचर्की परेको भन्नुभएको छ। आरएसएसको प्रष्ट एजेन्डा के छ भने अझै पनि नेपाल खाने नै एजेन्डा छ।
होइन।
यो कुरा हामी किन बुझिरहेको छैनौँ भने के सर?
आरएसएसले त सुरुदेखि नै हेर्नु उसको त नारै के भने हिन्द हिन्दू हिन्दुस्तान। उसले त तिब्बतदेखि तलदेखि श्रीलङ्कासम्म भारतवर्षै अखण्ड भारत भन्छ नि, उसको त अरूको त अस्तित्वै स्वीकार्दैन। यो त ठ्याक्कै आरएसएस भनेको त
अनि त्यो आरएसएसले ल्याइदिए नेपालको राजा दिगो हुन्छ र नेपालको भविष्य दिगो हुन्छ भनेर हामी सोच्ने त
होइन, त्यो सोच्नु नै मूर्खता हो। के अरे नेपाली जनताले ल्याउनु पर्यो नि, जे ल्याए पनि
त्यो आरएसएस जसको जिनमा चाहिँ अखण्ड भारत छ, त्यो आरएसएस जसले नेपालको सार्वभौम सत्तालाई स्वीकार्दैन भने अनि त्यो आरएसएसले ल्याइदिएको राजालाई अनि त्यही आरएसएसको एउटा नेतालाई यहाँ बोकेर हिँड्नु त राष्ट्रद्रोह हो नि सर।
अरू देशको अस्तित्वै स्वीकार्दैन उसले। हो नि अब, हो नि अब यो किन गरिँदैछ यो?
समातेर कोर्रा हान्नु पर्दैन, जेल हाल्नुपर्छ।
अब यता यो चाहिँ एउटा
होइन? अखण्ड भारतको एजेन्डामा इभन तपाईँको जगमान गुरुङले बोलेका छन् अखण्ड भारतको योजनामा चाहिँ आऊ भनेर राजालाई आग्रह गरेको भनेर उनले बोलेका छन् भने त्यही अखण्ड भारतको योजनामा हिँड्ने यस्ता व्यक्तिहरूको फोटो राख्नेलाई त राष्ट्रद्रोहको मुद्दा चलाउनुपर्छ।
अब यो मण्डले चरित्र हो यो। अब के अरे राप्रपामा मण्डले चरित्रका धेरै व्यक्तिहरू छन्। यो मण्डले चरित्रको मान्छेले न राजाको हित गर्छ न प्रजातन्त्रको हित गर्छ र स्वयं अरूको पनि गर्दैन, राप्रपाको पनि गर्दैन। अब आरएसएसको भरमा, योगीको भरमा, कसैको अर्काको भरमा यहाँ राजा आउँछ, यहाँ चाहिँ अर्को परिवर्तन हुन्छ भनेर सोच्नु नि महामूर्खता हो। सो सामर्थ्य भए नेपाली जनताकोले सामर्थ्यको भरमा ल्याउनु पर्यो होइन। अब विदेशीको भुइँ चरेर ल्याएको चिज त अर्काकै खेलौना भइहाल्छ नि उनीकै लागि, अर्कैको लागि हितको लागि त हो नि, त्यही भइरहेको छ।
अर्काकै हितको लागि त हुँदो रहेछ त होइन। यिनीहरूले यही विदेश
अब माओवादीलाई हेर्नुहोस्, भारतले चाहिँ 10 वर्ष ट्रेनिङ दिएर राख्यो, सबै कुरा गऱ्यो, पहिला दरबारले बोक्यो, पछि इन्डियाले बोक्यो।
अनि अहिले पनि
आखिर माओवादीकै लागि त इन्डियाको लागि पछि प्रतिपादक भयो, पछि चाहिँ जिसकी लाठी उसकी चटपर भनेर इन्डियाले चाहिँ
अब अहिले फेरि सुन्नुहोस् न, त्यही कुरा पटक पटक राजावादीहरूले यही कुरालाई प्रयोग गरेर भारतले गरिदिएको जनयुद्ध, भारतले गराइदिएको 12 बुद्धे, भारतले ल्याइदिएको गणतन्त्र भन्छन्। आज प्रत्येक समय तराईका बेल्टमा गएर उहाँ बेलामा लखनऊ जाने, लखनऊमा चाहिँ 25वटा गाडी आयो, 25वटा गाडीले राजाको स्वागत गर्यो, ए मोदीसँग भेट भयो भनेर फेरि उनीहरू प्रचार गर्छन्।
होइन
ए बाबा लाज पनि लजाउँछ होला क्या, त्यही कुरा राजालाई गर्दाखेरि राजालाई त्यही भारतले फेरि चाहिँ पुनर्स्थापना गरिदिन खोज्छ, त्यही भारतले भोलि लबी गर्छ भने त्यो पनि त विदेशी हस्तक्षेप हो नि।
होइन, यहाँ के छ भनेदेखि आफ्नो लागि गर्दैदेखि त्यो के अरे राष्ट्रवादी प्रजातन्त्रको लागि मानव अधिकारको लागि गरेको, अरूको लागि गर्दै राष्ट्र इन्टरफियर हुने होइन, हस्तक्षेप हुने, विदेशी हस्तक्षेप हुने भन्ने एउटा मान्यता, एउटा चाहिँ विकास हो।
राष्ट्रवादी
अब हरेक कुरामा आफ्नो लागि गरे ठिक, अरूको लागि गरेको बेठिक, अहिले पनि त्यही हुँदैछ। अब हिजो चाहिँ 12 बजे सहमति गर्दा इन्डियाले गर्यो, माओवादीलाई पालो, ट्रेनिङ दियो, सबै कुरामा चाहिँ यी दरबारीहरू विरोध गर्थे। अहिले चाहिँ राजा चाहिँ इन्डियाले ल्याइदियो भने खुसी हुन्छ, राजाले इन्डियाले ल्याइदिनुपर्छ, इन्डियाले स्थापित गरेन। अहिले यिनीहरूको अब्जेक्सन मोदीप्रति, मोदीले राजा ल्याइदिएन भन्ने, मोदीले ल्याइदिएको राजा कस्तो हुन्छ, त्यो राजाले नेपालको हित गर्छ कि उसले त भुटानीकरण गर्छ होइन? यो कुरा बुझ्न सक्दैन। होइन त अहिले भुटान हेर्नुहोस्, पहिलाको भुटान छैन, 2007को 1949को टिटी अनि पछिको टिटी जस्तो छैन। यो 2007को टिटीमा चाहिँ रक्षा र परराष्ट्र भुटानको आफ्नो छ, व्यवहारमा थियो, तर सिद्धान्त रूपमा भुटान आफ्नो गभर्मेन्टसँग आफ्नै सभरेन्टी, पूर्ण सभरेन्टी उसँग छ, रक्षा पनि विदेश नीति पनि
अहिले भुटानमै छ,
भुटानमै छ। अहिले 2007को टिटी पनि, पहिला ब्रिटिसकाल टिटी हुँदाखेरि हेर्नुहोस्, रक्षा, सञ्चार र विदेश तिनटै चाहिँ ब्रिटिस इन्डियासँग थियो। जब पछि भारत स्वतन्त्र भएपछि 1949मा जो टिटी भयो, त्यो टिटीमा चाहिँ के अरे सञ्चार भुटानले आफूले पायो, रक्षा र विदेश मात्रै भारतसँग थियो। जब पछिल्लो समय 2007मा जो टिटी भयो, त्यो टिटीमा चाहिँ रक्षा र परराष्ट्र पनि भुटानसँगै निज छ। त्यो अब व्यवहारमा त्यसो म कुरा गर्दिनँ है, फेरि प्र्याक्टिकल जो छ, तर सिद्धान्त त भुटान गभर्मेन्टसँग छ त्यो।
त्यही त उनीहरूलाई पनि चाहिएको त्यही हो, अहिले भारतलाई पनि चाहिएको होइन।
त्यही हो। भारतलाई त पानी सानी त लिएकै छ नि भुटानको सबै।
होइन, खोला पानी डाँडा काँडा लिने त भारतलाई सामान्य कुरा भएन, त्यो त लिइरहेकै छ होइन।
यी त व्यापारका कुरा भयो, यी त सेकेन्डरी कुरा हुन्।
तर नेताहरूले जे जे दिन्छु भनेर प्रमिस गरेका थिए, उनीहरूले दिएनन्, खेलाइ मात्रै राखे। अब त्यही भएर उनीहरूलाई दिने मान्छे चाहियो।
दिने मान्छे चाहियो र यीप्रति अहिले सम्बन्धमा यति चिसो हुने कारण पनि आफ्नो कमिटमेन्ट गर्ने, कमिटमेन्ट पुरा नगर्ने। ओलीजीले पनि त्यही गरे, देउबाजीले पनि त्यही गरे। देउबाको हरिबिजोग देखिहाल्नुभयो, अस्ति लास्ट आवरमा आएर चाहिँ इन्डिया जाने भिजिट क्यान्सल गरे। त्यहाँ उनलाई चाहिँ कसैले एउटा विक्रम मिश्रीले पनि भेट्न मानेनन्, भेट्ने त टाइम नभए चाहिँ उनी जान गएनन्, के अरे जयशङ्करले भेट्न मानेनन्।
अनि यति आलोचित भएर, यति मुर्दाबाद सहेर, यति गाली गलौज सहेर होइन, यत्रो जनताको वितृष्णा सहेर पनि त्यो पदमा के बसिरहनु भने क्या सर?
होइन, अब यो
बरु होइन नयाँले गर, तिमीहरू बन सभापति, तिमीहरू बन अध्यक्ष, तिमीहरू चलाऊ देश भनेर छोडिदियो हुँदैन? के जान्थ्यो क्या, कति इगो हो क्या सर?
होइन, यिनीमा यति नेतृत्वप्रति यति इमान्दारिता, यति नैतिकता भएको भए त यो कुरै आउँथेन नि। यो त नैतिकताको पनि, नैतिक हीनताको पनि पराकाष्ठै हो नि त अहिलेको हाम्रो राजनीतिक नेतृत्व भनेको त।
होइन, यत्रो गाली सहेर, ल भनौँ न, तपाईँ एकजनाको गाली सहँदा पनि मान्छेलाई कति नराम्रो लाग्छ होइन, यत्रो मान्छेको गाली गलौज सहेर
नराम्रो भने यत्रो हो। अहिले कहाँ कुनै नेता अहिले एक्लै हिँड्ने हिम्मत गर्दैन, जहाँ हिँड्यो त्यहाँ नेताले कुट्छन्, जनताले कुट्छन् एक्लै भेट्यो भने।
आखिर त्यो जिन्दगीको
त्यस्तो चाहिँ तराईहाम छ,
के मजा क्या,
तराईहाम तराईमा गएर बाँचेका छन् नेताहरू।
के मजा हुन्छ त्यस्तो जिन्दगीको?
अहिले गाड नली कोही हिँड्नु छ हो,
त्यो जति पैसा भयो भने त्यस्तो जिन्दगीको के मजा त?
मजा त के उनलाई त अब त्यसैमा मजा लागेको छ।
बाध्यता हो कि मजा हो यो?
यो उनीहरूलाई बाध्यता भन् त के थियो र, उनलाई मजा होला, उनले यसको परिणाम के हुन्छ नसोचेका हुन सक्छन्। अब किनभने यति जस्तो दलदलमा फस्दै गएपछि जति निस्किन खोज्यो भने झन् फसिन्छ नि। यी नेताहरू दलदलमा फसिसके, त्यहाँबाट उम्किनै सक्दैनन्।
अब त्यसो भए नेपालमा राष्ट्र संस्था आउँदैन, तपाईँ ढुक्क हुनुहुन्छ?
म त विश्वस्त छैन आउँछ भनेर, भविष्य वक्ता त म होइन, तर अहिलेको यतिले पुग्दैन, यो अपर्याप्त छ।
तर यत्रो जनता जाग्यो भने त के लाग्छ र? 25 लाख आइसक्यो सर, अनि
अब 25 लाख भनेर चाहिँ कसले नाप्यो, त्यो नाप्ने मापदण्ड के हो? यो त उही अस्ति यो 25 लाख भनेको त अस्ति के अरे कुम्भ मेलामा के अरे 67 लाख करोड मान्छेले दर्शन गरे, कुम्भ गङ्गा स्नान गरे भन्ने।
यतै भिडियोमा त्यत्रो देखाएको छन्।
सुन्नुहोस्, तपाईँलाई एउटा कुरा बताउँछु। 2021मा इन्डियामा जनगणना हुनुपर्ने, जनगणना हुन सकेको छैन भने त्यहाँ 67 करोड मान्छे आयो भनेर त्यो नाप्ने कसले नाप्यो, कसले जाँच्यो, यसैबाट अनुमान गर्नुहोस् न। राष्ट्रिय जनगणना त भनेकालाई गर्न सक्दैन भने होइन? त्यो कुम्भ मेलामा चाहिँ यति मान्छे आयो भने कसले जान्छ? त्यो नाप्ने मापदण्ड के, कुनले उ गरो। अनि त्यसले गर्दा यी भन्ने कुराहरू हुन्।
हस्, thank you very much Gopal sir.
ल नमस्ते।